नमस्ते साथीहरू, गतको भिडियोको छुटेको प्रश्नको सेट थप लिएर आएको छु। सुरु गरौँ आजको भिडियो। आजको भिडियोको पहिलो प्रश्न यस प्रकार छ, चितवन राष्ट्रिय निकुञ्जबाट एक सिंगे गैंडाको स्थानान्तरण कुन ठाउँमा भएको छ? अप्सन यस प्रकार छ। अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी शुक्लफाँट वन्यजन्तु आरक्ष, या अप्सन सी माथिका सबै, या अप्सन डी माथिका कुनै पनि होइन। कुन हो सही उत्तर यसको साथीहरू? मिलाउँ तपाईँहरू। हो, पक्का पनि यसको 29 नम्बरको राइट आन्सर छ सी माथिका दुवै, माथिका दुवै। त्यसरी 30 नम्बर प्रश्न छ, नेपालमा कतिवटा शिकार आरक्षहरू छन्? अप्सन ए 3वटा, अप्सन बी 6वटा, अप्सन सी 5वटा, अप्सन डी 4वटा। कुन हो सही उत्तर साथीहरू 30 नम्बरको? पक्का पनि 30 नम्बरको ए राइट आन्सर छ 3वटा। त्यसै गरी नेक्स्ट प्रश्न छ हाम्रो 31 नम्बरको, निकुञ्ज तथा आरक्षले आर्जन गरेको राजस्व मध्ये कति प्रतिशत राजस्व मध्यवर्ती क्षेत्रको संरक्षण व्यवस्थापन तथा स्थानीय जनतालाई प्रत्यक्ष फाइदा पुग्ने एकीकृत सामुदायिक विकास कार्यक्रमहरूमा खर्च गर्नुपर्ने व्यवस्था गरिएको छ? ए 30 देखि 50%, अप्सन बी 15 देखि 20%, अप्सन सी 20 देखि 30% या अप्सन डी 25 देखि 40%। 31 नम्बरको राइट आन्सर छ ए 30 देखि 50%, 30 देखि 50%। त्यसै गरी नेक्स्ट प्रश्न छ 32 नम्बरको, तलको मध्ये कुन चाहिँ संरक्षित घर्षणे जन्तुभित्र पर्दछ? ए अजिङ्गर, बी घडियाल, सी सुनगोहोरो या डी माथिका सबै। 32 नम्बरको राइट आन्सर छ डी नम्बरको, डी माथिका सबै। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, नेपालको हात्ती प्रजनन केन्द्र कुन जिल्लामा अवस्थित छ? Option A Kanchanpur, option B Bardiya, option C Chitwan, option D माथिका सबै। 33 नम्बरको राइट आन्सर छ सी साथीहरू, चितवनमा छ। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो, स्थानीय समुदायलाई व्यवस्थापन गर्ने जिम्मेवारी सुम्पिएको नेपालको संरक्षित क्षेत्र कुन हो? अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी कञ्चनजङ्घा संरक्षण क्षेत्र, अप्सन सी अन्नपूर्ण संरक्षण क्षेत्र या अप्सन डी मनास्लु संरक्षण क्षेत्र। 34 नम्बरको पक्कै पनि 34 नम्बरको सी अन्नपूर्ण संरक्षण क्षेत्र रहेछ साथीहरू, राइट आन्सर। त्यसरी 35 नम्बर प्रश्न छ, सरकारी हात्तीको प्रयोग के काममा हुन्छ? के काममा हुन्छ है साथीहरू? ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी कञ्चनजङ्घा संरक्षण क्षेत्र या अप्सन सी अन्नपूर्ण संरक्षण क्षेत्र या डी मनास्लु संरक्षण क्षेत्र। यसको 35 नम्बरको राइट आन्सर छ बी नम्बरको कञ्चनजङ्घा संरक्षण क्षेत्र। त्यसरी 36 नम्बर प्रश्न छ, सरकारी हात्तीको प्रयोग के काममा हुन्छ? अघि त्यो सरकारी हात्तीको प्रयोग के काममा हुन्छ भने अब यहाँ छ सरकारी हात्तीको प्रयोग के काममा हुन्छ? अप्सन ए अनुसन्धानका लागि, अप्सन बी गस्तीको लागि, अप्सन सी माथिका दुवै या अप्सन डी माथिका कुनै पनि होइन। 36 नम्बरको राइट आन्सर छ अप्सन सी माथिका दुवै, गस्ती र अनुसन्धानका लागि प्रयोग गरिन्छ सरकारी हात्ती। त्यसरी अर्को प्रश्न छ 37 नम्बरको, सर्पको बढी प्रजाति र सङ्ख्या कुन क्षेत्रमा पाइन्छ? ए मध्य पहाडी क्षेत्र, अप्सन बी तराई शिवालिक क्षेत्र या अप्सन सी उच्च पहाडी क्षेत्र, अप्सन डी माथिका सबै। 37 नम्बरको राइट आन्सर छ बी नम्बरको, बी नम्बरको छ तराई शिवालिक क्षेत्रमा। त्यसरी हाम्रो अर्को प्रश्न छ साथीहरू 38 नम्बरको, हिउँ चितुवाको प्रमुख आहार के हो? अप्सन ए लगुना, अप्सन बी जङ्गली भेडा, option C panda, option D बदेल। हिउँ चितुवाको प्रमुख आहार के हो? 38 नम्बरको राइट आन्सर साथीहरू बी नम्बरको रहेछ, जङ्गली भेडा। त्यसरी नै 39 नम्बरको प्रश्न छ, हात्तीले पेट बोकेको कति महिनापछि बच्चा जन्माउँदछ? अप्सन ए 30 महिनापछि, अप्सन बी 20 महिनापछि, अप्सन सी 22 महिनापछि या अप्सन डी 24 महिनापछि। हो, 39 नम्बरको राइट आन्सर छ के रहेछ साथीहरू? पक्कै पनि सी नम्बरको 22 महिनापछि। 40 नम्बर प्रश्न छ, मानिस र हाथी बीचको द्वन्द्वलाई जुझ्याउका लागि कस्तो कार्यक्रमहरू लागू गरिएको छ? मानिस र हाथी बीचको द्वन्द्वलाई के अप्सन यहाँ दिएको छ साथीहरू? ए मध्यवर्ती क्षेत्र व्यवस्थापन, बी हात्तीका बसाई गराई गर्ने कार्यक्रम, अप्सन सी पर्यटन व्यवस्थापनको कार्यक्रम, अप्सन डी प्रतिरोधात्मक कार्यक्रम। यसको जुन राइट आन्सर साथीहरू, यो कार्यक्रम कुन कार्यक्रम हो भने राइट आन्सर छ 40 नम्बरको ए नम्बरको मध्यवर्ती क्षेत्र व्यवस्थापनको लागि यो हात्तीको बीचको द्वन्द्वलाई डुड्याउन लागि यो कार्यक्रम सञ्चालन गरिएको छ। ए नम्बरको राइट आन्सर यसको। 41 नम्बर प्रश्न छ, हात्तीको बच्चालाई के भन्ने चलन छ? सबैलाई आउँछ होला। ए पुष्प कोकिला, बी बोराई, सी छावा, डी केटा। 41 नम्बरको राइट आन्सर छ सी छावा। त्यसरी नेक्स्ट प्रश्न छ 42 नम्बरको, सबैभन्दा पछिल्लो समयमा घोषणा गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? पछि घोषणा गरिएको राष्ट्रिय निकुञ्ज। ए लाङटाङ राष्ट्रिय निकुञ्ज, बी रारा राष्ट्रिय निकुञ्ज, सी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज या डी बाँके राष्ट्रिय निकुञ्ज। 42 नम्बरको डी नम्बरको राइट आन्सर छ डी बाँके राष्ट्रिय निकुञ्ज। अर्को प्रश्न छ, कस्तुरी मृगको खास विशेषता के हो? ए द्राहा, बी सिंह, सी पुच्छर या डी बिना। के विशेषता रहेछ कस्तुरी मृगको? मिलाउनु भयो साथीहरू? हो, पक्कै पनि 43 नम्बरको डी राइट आन्सर छ बिना। त्यसै अर्को प्रश्न छ, सिमसारको संरक्षण गर्न कुन चाहिँ उपाय अपनाउनु पर्ला? ए भूमिगत पानीको दोहनलाई नियोजित गर्ने, बी जलाधार क्षेत्रलाई कायम राख्ने, सी सिमसार सम्बन्धी चेतना अभिवृद्धि कार्यक्रमलाई स्थानीय स्तरसम्म पुर्याउने या डी माथिका सबै। 44 नम्बरको राइट आन्सर छ डी माथिका सबै। त्यसरी नेक्स्ट प्रश्न छ हाम्रो 45 नम्बरको, नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो? काठमाडौँबाट नजिकको राष्ट्रिय निकुञ्ज कुन हो भने साथीहरू राइट आन्सर कुन छ यसको? अप्सन हेरौँ त पहिला। ए शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बी चितवन राष्ट्रिय निकुञ्ज, सी लामटाङ राष्ट्रिय निकुञ्ज या डी फुलचौकी राष्ट्रिय संरक्षण क्षेत्र। फुलचौकी संरक्षण क्षेत्र लास्टमा छ डी को, र यसको राइट आन्सर रहेछ 45 नम्बरको राइट आन्सर रहेछ ए नम्बरको शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, सबभन्दा नजिकको काठमाडौँदेखि नजिकको यो। त्यसरी अर्को प्रश्न छ हाम्रो, मध्यवर्ती क्षेत्रमा हुने वन्यजन्तु अपराध सम्बन्धी मुद्दाको दायरी कुन निकायमा हुन्छ? ए जिल्ला प्रशासन कार्यालय, बी जिल्ला वन कार्यालय, सी निकुञ्ज आरक्षक कार्यालय या डी जिल्ला अदालत। 46 नम्बरको राइट आन्सर छ सी नम्बरको साथीहरू, निकुञ्ज र आरक्षक कार्यालय, निकुञ्ज र आरक्षक कार्यालय। त्यसरी 47 नम्बर प्रश्न छ, हात्तीमा कुन शक्ति बढी हुन्छ? सुँघ्ने शक्ति, बी ए चाहिँ सुँघ्ने शक्ति, बी सुन्ने शक्ति, सी देख्ने शक्ति, डी हेर्ने शक्ति। यो इजी भइहाल्यो साथीहरू होइन? हो, यसको राइट आन्सर छ 47 नम्बरको बी सुन्ने शक्ति, धेरै परसम्म सुन्न सक्छ यो। त्यसरी अर्को प्रश्न छ हाम्रो 48 नम्बरको, चितवन जिल्लामा रहेको रामसारमा सूचीकृत सिमसारलाई के नामले चिनिन्छ, के नामले जानिन्छ? ए माईपोखरी, बी बुढी राप्ती, सी नारायणी या डी 20 हजारी। 48 नम्बरको राइट आन्सर साथीहरू छ डी नम्बरको 20 हजारी। इम्पोर्टेन्ट क्वेसन, यो सोधेको पनि छ कति ठाउँमा। अर्को छ 39 नम्बरको, 49 नम्बरको, नेपाल सरकारले 2065 फागुन 23 गते घोषणा गरेको कृष्णसार प्रजातिको लागि कृष्णसार संरक्षण क्षेत्र कुन जिल्लामा रहेको छ? A Kanchanpur, B Dang, C Banke, D Bardiya. 49 नम्बरको राइट आन्सर छ डी बर्दिया। त्यसरी नेक्स्ट प्रश्न छ, खर खडाई पुर्जीको म्याद सामान्यतया कति दिनको हुन्छ?
1 महिना, 7 महिना, 10 महिना, 15 दिन। यो खरखडाई पुर्जीको म्याद सामान्यतया कति दिनको हुन्छ? यसको राइट आन्सर मलाई कमेन्ट गरेर भन्नुहोला। र आजको यो सेटमा बाँकी रहेको अस्तिको भिडियोको एउटा बाँकी रहेको भिडियोको सेट म लिएर आएको थिएँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नुहोला साथीहरू। यस्ता भिडियोको फेरि थप चाहिएमा यो भिडियोलाई अरू साथीहरूनिर सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला साथीहरू। यस्ता भिडियोहरू फेरि म ल्याउने बाचा गर्दै आजको भिडियोबाट फेरि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।